पनि जाँदैछ होइन, त्यसको लागि पनि टिममा छनौट भएको खेलाडीहरूले पनि यहाँ खेलेका छन्, त्यसलाई कतिको प्रिपेयर भएको जस्तो लाग्छ?
अब जस्तो त्यहाँ चाहिँ 50 ओभर फर्मेट हो। सो 20-20 अब चाहिँ प्रिपेरेसन वाइज एकदम राम्रो प्रिपेयर छन् जस्तो लाग्छ सबैजना। सो अब त्यहाँ गएर चाहिँ राम्रोसँग आफ्नो प्लान्सहरू एक्जिक्युट गर्नु पऱ्यो त्यहाँ इमर्जिङ कपमा।
पछिल्लो टाइम चाहिँ रोहितको गेम इन्डिभिजुअल अलि त्यति नराम्रो भएको जस्तो देखिरहेको छ, के भएर हो, कसरी अब राम्रो खेल्ने प्लानहरू के छ?
अब चाहिँ अब त्यो आफ्नो बेसिक्सहरूमा अब त्यही हो, आफ्नो स्किलमा वर्क गर्ने, त्यो बाहेक चाहिँ म्याचमा गएर चाहिँ जति हुनसक्छ त्यो अब 100% दिने त्यति मात्र।
त्यो चाहिँ होइन स्पिनरको लागि उपयोगी हुनुहुन्थ्यो, तर चार तीव्र गतिका बलरको छ टिममा, तर एउटा मात्र स्पिनर के थियो रहनु?
जस्तो
अब जस्तो प्लान चाहिँ अब जस्तो जो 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 खेलेको थिएन त्यो सबलाई चान्स दिने प्लान थियो र त्यो बाहेक चाहिँ अब त्यो 3 डे गेम खेलिसकेको थियो, सो सबै धेरैले रेस्ट गरिरहेको थियो। अनि त्यो बाहेक स्पिनरहरू अन्डर 19मा गइसकेको थियो। अनि त्यही यही हो प्लान, जस्तो सबैलाई चान्स पाउँछ।
चार तीव्र गतिका बलर खेलाउनु भएको, चार तीव्र गतिका बलर खेलाउनु भएको थियो होइन, एउटा मात्र स्पिनर खेलाउनु भएको थियो, कारण चाहिँ के हो?
हजुर। हजुर।
स्पिनरको अभाव थियो होइन टोलीमा?
हजुर, जस्तो त्यही हो, किनभने चान्सेस अब सबैलाई दिनु पऱ्यो भनेर त्यो खेलाएको।
जस्तो आज अलिकति डराएको टाइपको देखियो होइन, अलिकति सिनियर टिमबाटै अलिकति धेरै खेलेका खेलाडीहरू पनि धेरै हुनुहुन्थ्यो होइन, तर पनि आजको ब्याटिङमा चाहिँ त्यस्तो खालको देखियो, छिटै आउट हुने, एकपछि अलिकति टिक्न पनि गाह्रो भइरहेको थियो होइन, अल आउट त्यही भएर छिटै भयौँ। यो कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मैले त्यो अघि भनिसकेँ जस्तो 190 टार्गेट, हामी टार्गेट हेर्न लाग्यो, सो त्यसले गर्दा हतार गर्न लाग्यो सबैजनाले। सो त्यो बाहेक चाहिँ त्यो 190 नहेरेर प्लान्सहरू 5-5 ओभर गरेर अथवा 2-2 ओभर गरेर लिएर गएको भए चाहिँ रिजल्ट चाहिँ डिफ्रेन्ट हुनसक्थ्यो। तर पनि अब त्यो त्यही हो, त्यहाँदेखि अब सिक्नु पऱ्यो यो 190 टार्गेट हो, टार्गेट हेर्नु भएन। सो त्यही हो, अब हतारै।
हस्।